रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले शुक्रबार विज्ञप्ति जारी गर्दै सभापति लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिल कार्यालयमा बयान गराई राति सुतिरहेको बेलामा अचानक उठाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको घटनाप्रति असन्तुष्टि जनाएका छन्। यो घटना सरकारको प्रत्यक्ष निर्देशनमा भएको सूचनाहरू प्रहरी सूत्रबाट प्राप्त भएको रासपाको दावी रहेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारको यो कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल हो। यसैबीच सभापति लामिछानेको निजी डायरी हिरासतबाटै गायब गरिएको छ। हामी यसको घोर भर्सना गर्छौं। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानव अधिकार हनन गरेको छ। यो निर्मम कदमको औचित्य राज्यले पुष्टि गर्नुपर्नेछ। यसतर्फ राष्ट्रिय मानव अधिकार आयोग एवं सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार कर्मी तथा मानव अधिकारवादी सङ्घ संस्थाहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। रवि लामिछाने कसुरदार नभई एक आरोपित भएको भन्दै सरकारको कानुनी प्रक्रियामा साथ दिएर उनले नागरिक कर्तव्य निर्वाह गरिरहेको उल्लेख गरेको छ। जनप्रतिनिधिलाई आपसी जस्तो गरी प्रचार गरिनुका साथै त्यस्तै व्यवहार देखाइनु नेपालको संविधान विरुद्ध भएको विज्ञप्तिमा जनाइएको छ। अनुसन्धानमा साथ दिइरहेको एक लोकप्रिय जनप्रतिनिधिलाई अपराधी जस्तो गरी प्रचार गरिनुका साथै सोही स्तरको व्यवहार हुनु नेपालको संविधानको धारा 18, धारा 22 तथा मुलुकी अपराध संहिता 2074 को दफा 167 एवं यातना र अन्य कसुर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय विरुद्धको महासन्धि 1984 विपरीत समेत रहेको तर्क सम्बन्धी सबैलाई सचेत गराउँछौँ। अन्ततः यस घटनाका दोषीमाथि उल्लेखित कानुनी प्रावधान बमोजिम कारबाही गर्न जोरदार माग गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूबाट सूक्ष्म रूपमा नियालिरहेको परिप्रेक्ष्यमा राज्य संयन्त्र रासपा र सभापति विरुद्ध षड्यन्त्रपूर्ण रूपमा सक्रिय रहेको थप स्पष्ट बनाएको रासपाको ठहर छ। सांसद रवि लामिछानेका माध्यमबाट 2/3 दम्बमा नेपालमा लोकतान्त्रिक व्यवस्थालाई दलीय कुशासनको प्रपञ्चमा पार्न राज्य सत्ता उद्यत रहेको छ। तसर्थ राज्यको न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक अधिकारको रक्षार्थ सक्रिय रहन सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा हार्दिक अपील गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई पोखरा प्रहरीको हिरासतमा राखिएको छ। उनीमाथि त्यहाँ सूर्यदर्शन सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा अनुसन्धान चलिरहेको छ। पोखरामा अनुसन्धान चलिरहँदा अरू 4वटा सहकारी ठगीको आरोपमा पनि साथसाथै अनुसन्धान भइरहेको छ। काठमाडौँबाट चितवन लगिएका लामिछानेलाई आइतबार कास्की अदालतबाट थप म्याद लिएर पर्साको सानोपाइला सहकारी ठगीको आरोपमा अनुसन्धान गर्न पर्सा लैजाने प्रहरीको तयारी रहेको छ।
कुनै पनि चेक साइन गर्दै गर्दाखेरि त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू मोर इम्पोर्टेन्ट हुन्छ। चेक र चेकको सिग्नेचर भन्दा पनि त्यो कुन माइनोटको आधारमा साइन गरिएको थियो, त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू के थियो भनेर। जस्तै व्यवस्थापकीय प्रक्रियामा के हुन्छ भने निड अफ पेमेन्टको प्रोसेस के हो त, निड अफ पेमेन्ट कहाँबाट सुरु भयो, त्यसको टिप्पणी जुन हामी भन्छौँ सरकारी कामकाजमा, यता भाउचरहरू आउँछ, त्यो कुराहरू। र गणेशजीले भन्नुभएको जस्तै यो कुरा अदालतमा छलफल भइरहेको कुरालाई मानौ अदालत मैले नै चलाएको छु भनेर त्यसको एउटा भाष्य सृजना गर्न सक्ने प्रयासलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? हामी त चुप लाएर बसेको छौँ अदालतको प्रक्रियालाई सम्मान गरेर, होइन? त्यो भइराखेको छ प्रक्रिया, अनि बिचबिचमा सूचना लिक गरेर। अर्को कुरा तपाईँले सोध्नु भएको कुरा चाहिँ कानुनभन्दा पनि पोलिटिकल कुरा हो। पोलिटिकली उहाँले मलाई थाहा थिएन, मलाई थाहा छैन भनिरहनु भएको थियो। हामीले पनि उहाँ आफै उपस्थित भएर कतै पनि रकम लिनुभएको छैन भन्ने कुरा त छानबिन समितिले नै भनिसक्यो, त्यो एउटा पाटो सकिसक्यो। अब अनुसन्धान र छानबिन फरक कुरा हुन्छ। छानबिन संसदीय विशेष छानबिन समितिले गर्यो, त्यसमा उहाँले आफ्नो अभिव्यक्ति 9 घन्टा लामो बयानमा यो कुराहरू भनिसक्नुभयो। त्यसमा कुनै पनि आएन। 449 पेज नम्बरमा तपाईँले हेर्दै गर्दाखेरि यहाँ यसको स्पष्टता पनि लेखिएको छ। अब आएर अनुसन्धानले के देखायो भने उहाँले चेक कतै साइन गर्नुभएको रहेछ। अब प्रश्न के उठ्यो, तपाईँलाई यदि जानकारी थिएन भने त्यो चेक साइन गर्दै गर्दाखेरि किन थाहा पाउनु भएन तपाईँले? त्यो बेला थाहा पाउनु पर्ने होइन। अब यसमा दुईवटा कुरा हुनसक्छ। त्यसको सपोर्टिङ डकुमेन्ट के थियो, होइन? त्यो त उसलाई त्यहाँ त रिमार्क्समा कतै यो कुरा उल्लेख हुन्छ कि इन्स्टलमेन्ट तिरेको, ब्याज तिरेको कि डिपोजिट गर्न पठाएको भन्ने कुरा त खुलेको छैन नि कतै। हामी यो दाबी गर्न सक्दैनौँ र अब कानुनी रूपमा कि त्यो इन्स्टलमेन्ट र ब्याज तिरेको होइन, त्यो डिपोजिट गर्न पठाएको त्यहाँ भनेर। सो यसरी अतिरञ्जित गर्ने हो भने त हामीसँग अर्को बाटो छ। तर हामी के भन्छौँ भने त्यो यसमा तर्क वितर्क म गर्न चाहदिनँ। यो कानुनमा, अदालतमा अनुसन्धान पश्चात पुग्ने डकुमेन्टले गर्ने निर्णयहरू हो यो। यसमा कुनै एउटा पक्षले सङ्गठित रूपमा अतिरञ्जित भएर यो चाहिँ होइन ब्याजै तिरे हो, ब्याजै पठाएको भन्छ भने सपोर्टिङ डकुमेन्ट त आएको छैन नि। त्यसको भाउचरमा लेखिएको विवरणहरू त बाहिर आएको छैन। अब माइन्युट के भएको थियो, चेक साइन गर्दै गर्दाखेरि त्यत्रो लाख रुपियाँ 2 लाखभन्दा धेरैको अमाउन्टमा त पक्कै केही माइन्युट भएको थियो होला, यो डकुमेन्ट्स त केही पनि आएको छैन। अब यसमा मेरो दाबी त ल त्यो चाहिँ डिपोजिट गर्नलाई पठाएको थियो भनेपछि अब के भन्नुहुन्छ, त्यसको त कुनै आधार छैन, त्यो पनि त दाबी गर्न सकिन्छ। त्यसैले अहिले यसमा हामीले डिबेट गरेर अतिरञ्जित गरेर यो आवश्यक नै छैन, त्यो अदालतमा जान्छ यो कुरा। यत्रो दिन त भइसक्यो, अब हामीसँग 90 दिनको दायरा पुग्नको लागि 15-16 दिन बाँकी छ, 20 दिन बाँकी छ। अनि अदालतलाई विश्वास गरेन भनेर हामीलाई अदालतको अवहेलना गर्यो भन्ने, सडकमा आएर उग्र भयो भन्ने, तर अदालतले निष्पक्ष निर्णय गर्ने छ भनेर तिनीहरू चाहिँ किन कुर्न सक्दैनन्? उनीहरू चाहिँ किन बेचैन भइरहेछन् कि के गरेर अदालतले छोड्दा लागि, बाघ बाहिर आएर स्यालहरूलाई लखाट लागि भनेर? हामी त ढुक्क भएर बस्दैछौँ, अदालतले निर्णय गर्नेछ, कानुन मान्नेछौँ भनेर। नेपालको मिडियाले चाहिँ कानुन मान्न किन उहाँहरूलाई अप्ठ्यारो भइराखेको? त्यसैले गर्दा त्यो तर्क उहाँले चेक चाहिँ इन्स्टलमेन्ट दिएको भने मेरो तर्क होइन डिपोजिट दिएको। अब यसलाई तपाईँ झुटो भन्नुहोस्, अरू विवरण छ छैन नि। त्यसैले यो तर्क गर्दै जाने हो भने त हामी पनि गर्न सक्छौँ, त्यो हो। त्यसमा त्यसैले गर्दा यस्तै कुराहरू, यस्तै तर्क वितर्कहरू, यस्तै विवादहरू धेरै नआओस् बाहिर भनेर नै हामी चुप लाएर बसेको। तर केही पनि बोलेन यिनीहरू, यो सबै पत्याएर बसिदियो वा मानेर बसिदियो वा कुनै फ्रन्ट पेजमा आएको कुरामा चाहिँ यिनीहरू दबेर बसिदियो होइन है भनेर हामी मानिरहेछौँ। हामी कुरा बुझिराखेको छौँ, हाम्रो जवाफहरू पनि छ, यो यसरी गरिँदैछ भनेर हामीलाई थाहा पनि छ, हामीलाई जानकारी पनि छ, कसले गर्दैछ, कुन स्वार्थमा गर्दैछ भनेर। बिहान सभापतिजीसँग कुरा हुँदै गर्दाखेरि उहाँलाई एउटा दुईवटा फोन कलहरू गर्न दिन्छ उहाँले। अब म प्रवक्ता भएकोले गर्दा नियमित सम्पर्कमा म हुनुपर्छ, एडिटोरियल लाइन तपाईँहरूको जस्तै हाम्रो पोलिटिकल लाइन हुन्छ। त्यसैले गर्दाखेरि अनि मलाई त यो थुनाभित्र राखेर अनि त्यो बारको स्पेसबाट बिचबिचबाट भाला हाने जस्तै गरिरहेछन्। कहिले एउटाले हान्छ, अब त्यो नामहरू लिँदाखेरि लोकतन्त्रमा हमला होला फेरि होइन। त्यसैले कुन चाहिँ भाला आउँछ र भालाको त्यसमा कुन कुन ब्रान्ड हुन्छ तपाईँ आफै बुझ्नुहोस्, कुन कुन मान्छेको अनुहार हुन्छ त्यो आफै सम्झिनुहोस्। त्यसरी पाइँदैन नि। हामी चुप लाएर यहाँको नागरिक समाजले भन्नुभयो, बुद्धिजीवीहरूले भन्नुभयो, लोकतन्त्रमा विश्वास गर्नेले भन्नुभयो, कानुनी व्यवसायीहरूले भन्नुभयो कि तपाईँहरू सडकमा आएर त्यसरी नगरिदिनुहोस्, हामी चुप लाएर बस्यौँ, ल ठिक छ, हामी तपाईँहरूको कुरा मान्छौँ भनेर। अनि अर्कोलाई चाहिँ पुरै आपत परिरहेछ त्यहाँ। त्यसैले गर्दाखेरि हामीमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा अब हामीले प्रमाणित गरिरहनु पर्दै पर्दैन, त्यसको आधार हामीले दिइराख्न पर्दै पर्दैन, त्यो भएको हो। लीला बल्लभ अधिकारीमाथि कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले नै प्रमाणित गरिसक्यो। त्यसैले गर्दाखेरि तर पनि हामी अदालतलाई विश्वास गर्छौँ, सम्मान गर्छौँ र अदालतमा भएका व्यक्तिहरूलाई यो अनुरोध गर्छौँ कि तपाईँको राजनीतिक पृष्ठभूमि बिर्सेर कानुनी अभ्यास गरिदिनुहोस्, न्यायको अभ्यास गरिदिनुहोस् भनेर भन्छौँ। त्यसैले गर्दाखेरि हाम्रो भन्ने कुराहरू यी नै हुन्। केही कुराहरू तपाईँहरूलाई सुनाउनु थियो, केही कुराहरू हिजो लेखिसक्यौँ, केही कुराहरू अहिले भनिसक्यौँ र नियमित रूपमा भनिरहन्छौँ। उपनिर्वाचनमा लागेको छौँ। उपनिर्वाचनमा हामीले दिएको 27वटा ठाउँको उम्मेदवारीमा केही ठाउँहरूमा हामी एकदमै उत्साहजनक अवस्थामा छौँ। हो, केही ठाउँमा स्वाभाविक रूपमा राजनीतिक दल 100% सफल हुँदैन, कुनै ठाउँमा हाम्रो लागि सबक छ, कुनै ठाउँमा हामी सिक्दैछौँ, सङ्गठन बनाउन बाँकी छ, यही यात्रामा छौँ। फेरि पनि तपाईँहरूको उपस्थितिको लागि धन्यवाद।
माने त्यो अन्तिम प्रश्न, जुन हिसाबले अहिले पछिल्लो समय कम्बोडियाको विषय लिएर प्रधानमन्त्रीमाथि प्रश्न उठ्दै गर्दा कुनै पनि विपक्षी शक्तिहरू बोलेनन् भनेर एक किसिमको जनताबाट आरोप लागेको छ, किन प्रतिपक्ष दलहरूले यो विषयमा बोल्न चाहिरहेका छैनन्?
अर्को प्रतिपक्ष दलले के बोल्छन् के बोल्दैनन् हामी सबैजनाको जिम्मा लिँदैनौँ।
प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ।
हामी राजनीतिक रूपमा उहाँहरूको जिम्मेवारी लिँदैनौँ, तर हाम्रो योभन्दा अगाडिको बैठकमा हामीले केन्द्रीय समितिको बैठक पश्चात आएको प्रेस विज्ञप्तिको अन्तिम बुँदामा नै लेखेको छौँ यो कुरा कि यसमा छानबिन हुनुपर्छ भनेर। हामीले प्रतिपक्षले माग्ने छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, होइन? यो नयाँ आएको दल, नयाँ पुस्तालाई मात्र छानबिन गर्ने र ऊ गर्ने होइन। खोइ त यदि लोकतन्त्र, कानुनी शासन सबै मान्ने त्यही पत्रिकाहरूले खोइ लेखिदिएको त, खोइ प्रश्न उठाइदिएको कि छानबिन चाहिँ हुनुपर्छ है भनेर। हामीलाई शङ्का दुईवटा छ, शङ्का भन्दैछौँ, दाबी होइन यो, कि त व्यक्तिगत कसैको लगानी हो, दुर्गा प्रसाईजीले भन्नुभएको जस्तै कतै प्रधानमन्त्रीज्यूकै लगानी हो कि, वा सङ्गठित रूपमा नेकपा एमालेकै लगानी हो कि, किनकि त्यो कन्ट्र्याक्टमा देखाइएको डेटमा प्रधानमन्त्री कम्बोडियामै रहनुभएको कुरा त प्रमाणित भइसक्यो, होइन? टङ्क दाहालजीको भिडियोले पनि धेरै कुरा भनिसक्यो। त्यसैले गर्दाखेरि अब यति प्रश्नहरू उठिसकेपछि त उहाँहरू स्वयं आफै पनि यो दाग पखाल्नको लागि त आफै तत्पर हुनुपर्ने हो नि। यो दाग चुनावसम्म नजाओस्, यो दाग त्यसपछि पनि नरहोस्, हामी पखालेर बस्न चाहन्छौँ। र अर्को कुरा, काठमाडौँमा जनप्रदर्शन जुन भन्नुभयो त्यसको जिम्मेवारी दिएको व्यक्ति त्यो जिम्मेवारी छोडेर कम्बोडिया जाने चाहिँ किन आवश्यक भयो? त्यो प्रश्न उठ्दैन र? यदि पूर्व निर्धारित कार्यक्रम थियो उहाँको कम्बोडियाको भने त काठमाडौँको जनप्रदर्शनको कमान्ड त उहाँले सम्हाल्नुहुन्थेन होला, त्यसको जिम्मेवारी त दिँदैन थियो होला। तर अपरझट जानु पर्यो र त्यही बेलामा चाहिँ त्यो उसको टेलिकम कम्पनीको चाहिँ इन्भेस्टमेन्ट समिट पनि रहेछ, उहाँ पुग्नुभयो त्यहाँ। भनेपछि यसले प्रश्नहरू धेरै उठाउँछ। तर खबरदार, त त्यति मात्र सुन जति म भन्न चाहन्छु, त त्यति मात्र सोच जति म तिमीलाई त्यो अधिकार दिन चाहन्छु भनेर उहाँहरूले यस किसिमको राजनीति गर्नुहुन्छ भने, होइन, यो के भन्छ भने तपाईँको जब freedom of expression doesn't work if you don't have freedom of thought भन्छ। तपाईँले सोच्ने शक्ति र स्वतन्त्रता दिइँदैन भने तपाईँलाई बोल्ने दिएको स्वतन्त्रताले मात्र केही काम गर्दैन। यहाँ उहाँहरूले सोच्ने स्वतन्त्रता पनि खोज्न चाहनुहुन्छ र बोल्ने स्वतन्त्रता त खोसी नै सक्नुभयो। हामीलाई पनि डर लाग्छ कुन चाहिँ बेला कहाँ समात्ला भनेर, बोल्न दिइँदैन कि भनेर। तर यो मैले अघि भनेको कुरा फेरि एकचोटि रिपिट गर्छु, your freedom of expression is nothing if you don't have freedom of thought. त्यो सोच्न पाउनुपर्छ हामीले। तर सोच्ने कुरा कहाँबाट सुरु हुन्छ भने अनुसन्धानबाट सुरु हुन्छ, छानबिनबाट सुरु हुन्छ, किनकि त्यसले बहुआयामिक सूचनाहरू दिन्छ हामीलाई। त्यसैले अनुसन्धान गरियोस् भनेर यो पत्रकार सम्मेलनबाटै हामी जोरदार माग गर्न चाहन्छौँ। कम्बोडियाको केसमा अनुसन्धान गरियोस्, अरू दलले के बोल्छ के भन्छ हामीलाई मतलब छैन त्यसको, बोल्नुहोस्, भन्नुहोस्, दबिएर नबस्नुहोस् भनेर भन्न चाहन्छौँ। तर हामीले अस्ति केन्द्रीय समितिको बैठक पश्चात प्रतिवेदनको चौथो बुँदामा पनि लेखिसक्यौँ र आज फेरि भन्छौँ, यति प्रश्न उठिसकेपछि पन्ना सम्माननीय प्रधानमन्त्रीज्यू आफैले पनि एउटा आशय राख्नुपर्ने कि म त्यो दाग बोकेर बस्न चाहदिनँ, म पखाल्न चाहन्छु त्यसलाई भनेर उहाँले आफै एउटा छानबिन समिति बनाइदिनु पर्ने हो कि यसको बारेमा छानबिन गरेर कृपया म माथि लागेको दाग, म माथि उठेको प्रश्नहरूको जवाफ दिइदिनुहोस् जनतालाई भनेर त्यो अनुरोध गर्न चाहन्छु यहीँबाट। धन्यवाद।